है साथीहरू, जापानमा पैसा बचेन, पैसा बचेन, यत्रो पैसा कमाएर कहाँ गयो भन्नुहुन्छ सबैजनाले। ल हेर्नु है यहाँको महँगी। यो एउटा फर्सीको गट्टा पनि होइन, यो फर्सी नै हो होइन, 100 रुपियाँ छ। यो एउटा मकै खानु पऱ्यो भने 172 छ। यो के भन्छ, यसको दाम छ 193। घरमा रुखभरि कागती फल्छ, यहाँ एउटा कागतीको यति छ है साथीहरू। अनि ब्रोकाउली उस्तै पऱ्यो, हामीले धेरै भएर फाल्छौँ, यतातिर यस्तो छ। एउटा सागको मुठोको दाम यति छ। तिर बन्दा 100 रुपियाँमा कति पाइन्छ पाइन्छ, यहाँ 200 रुपियाँ एउटा टमाटर। ल पैसा कहाँ जान्छ भनेको यता बुझ्नुहुन्छ है। ल है साथीहरू, एउटा किवीको दाम हेर्नु है यहाँ, एउटा किवी, एउटा टमाटरको 108 रुपियाँ छ है साथीहरू। अनि कस्तो पनि छ पैसा जोगाउनु साथीहरू यसरी। अब यो आलु पोट्याटोको दाम चाहिँ हेर्नु है यति छ, एउटाको 80 रुपियाँ पऱ्यो यो होलसेलमा लाँदा यति। यो प्याज, सेतो प्याज एउटाको 75 रुपियाँ। यो एउटा 311, 390 यस्तो यस्तै रहेछ, यो पनि महँगो छ। यो स्विट पोट्याटो यो पनि धेरै महँगो छ, 170। यो चाहिँ भान्टा हो है साथीहरू, 280 रुपियाँ छ, बढेछ दाम। कति पिस हुन्छ यो? 2, 2, 4, 5 पिस हुन्छ। यो क्याप्सिकम त अब महँगो छ, सुनै सक्नु भएन। फर्सी कुराको 100 रुपियाँ यो एउटाको मात्रै। ल एउटा पानीको दाम यस्तो छ, तर हेरी हेरी छ यहाँ चाहिँ रेट। अब कस्तो खालको वाटर खाने हो त्यो अनुसारको छ है। जुसहरूको पनि छ। यो चाहिँ साथीहरू दुध हो, हाम्रोमा 250मा 2-3 लिटर आउँछ है। अब हुन त यहाँ त क्वालिटी हुन्छ होइन, क्वालिटी अनुसारको प्राइस पनि हो। ठाउँमा दुधहरू यस्तो छ साथीहरू, दुध सबै दुधको आइटमहरू। This the price of sandwich in Japan. यो चाहिँ स्यान्डविचको है प्राइस, यस्तो यस्तो खालको स्यान्डविच छ, प्राइस हेरी हेरी छ। यो जुस हो है साथीहरू, जुस बनानाको जुस छ यति, 100% हो तर अब जुस, मिक्स जुस, भेजिटेबल जुस, यस्तो जुसहरू हुन्छ। यो सानोमा पनि पाइन्छ, 100 रुपियाँ पर्छ तर एउटालाई। हाम्रोतिर यत्रो एमएललाई त 25-30 रुपियाँमा आउँथ्यो। यो केरा पनि के हो, त्यो भर्खर पसाएको पिउस्यो, गुदी नै छैन जस्तो छ, त्यो पनि 200 रुपियाँ रहेछ। तर क्वालिटी चाहिँ हुन्छ है, फेरि हाइजेनिक हुन्छ, त्यही भएर पनि महँगो भयो। साथीहरू टिप्दा टिप्दै यति भइसकेछ, अझै अब अलिअलि टिप्न बाँकी छ, हेरौँ कति हुन्छ लास्टमा है त। लास्टमा चाहिँ यो मिठो फलफुल खाउँ है त साथीहरू। यो चाहिँ मलाई एकदम मनपर्ने बेस्ट फलफुल मध्येको एक हो, kiwi. So I love it. So सबैजनाले यो फलफुललाई सकिन्छ भने नियमित खानुहोला, एकदम स्वास्थ्यको लागि राम्रो छ भन्दै आजलाई bye bye, see you next time.